Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
लकडाउनले समस्यामा परेका सिने प्राविधिकहरूका लागि अभिनेता पल शाहले व्यक्तिगत 5 लाख सहयोग घोषणा गरेका छन्। उनले फेसबुक मार्फत स्टेटस लेख्दै 5 लाख सहयोग गर्ने घोषणा गरेका हुन्। विश्वभर 10 लाख बढी मानिसमा देखिएको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि नेपाल सरकारले देश लकडाउन गरेको 11 दिन पुगिसकेको छ। यसले गर्दा पर्दा पछाडि काम गर्ने विपन्न प्राविधिकलाई हातमुख जोड्न गाह्रो परिरहेको छ। प्राविधिक समस्यामा परेको खबर पाएपछि पलले सहयोगी हात अगाडि बढाएका हुन्। उनी लेख्छन्, विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनका लागि मैले 5 लाख आर्थिक सहयोग गर्ने घोषणा गर्दछु। मेरो यो सहयोग वितरण कार्यमा चलचित्र प्राविधिक संघ नेपाल नेफ्टाले सहजीकरण गर्ने आशा गरेको छु। यसअघि कोरोना प्रभावितका निमित्त अभिनेत्री वर्षा शिवाकोटीले व्यक्तिगत 1 लाख र दीपक दिपाको समूहले 1,10,000 सहयोग घोषणा गरिसकेका छन्। उनको स्टेटस यस प्रकारको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभावले आम मानिसको जनजीवन प्रभावित भइरहेको छ। नेपाली चलचित्र क्षेत्र पनि यसको मारमा परेको सर्वविदित नै छ। यसको पीडा चलचित्र प्राविधिक तथा अन्य व्यक्तिहरूमा पनि परिरहेको छ। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनका लागि मैले आर्थिक सहयोग गर्ने घोषणा गर्दछु। मेरो यो सहयोग वितरण कार्यक्रममा चलचित्र प्राविधिक संघ नेपाल नेफ्टाले सहजीकरण गर्ने आशा गरेको छु। मैले व्यक्तिगत तर्फबाट पहिलो चरणमा नगद रु 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्दछु। आर्थिक अवस्था कमजोर हुनुभएका चलचित्र क्षेत्रमा सक्रिय तपाईहरू सबैको साथमा म सधैँ हुनेछु। धन्यवाद।
Thank you.
हस्, thank you.
Back to back इन्टरभ्युजमा व्यस्त हुनुहुन्छ है।
हजुर।
म यस्तो गीत गाउँछु, यो नाम सुने पछाडि कस्तो खालको गीत गाउनुहुन्छ भनेर सोध्नु जस्तो लाग्यो मलाई। I start with you.
म यस्तो अब कस्तो खालके, त्यही त हो नि, रोमान्टिक, अनि जुन चाहिँ अब एकदमै दर्शकले रुचाउनु भएको होइन, त्यो नै।
हजुर,
तपाईँ चाहिँ कस्तो गाउनुहुन्छ?
रोमान्टिक सङ त्यही हो।
तर यो फिल्ममा स्याड सङ पनि होला, किनभने तपाईँहरूको म यस्तो गीत गाउँछु भनेपछि अगाडि पनि स्याड सङ एकदम मिठो थियो होइन।
छ।
इनफ्याक्ट त्यो टाइटल सङै अलिकति स्याड मिक्सचरवाला थियो है।
टाइटल सङ
सो हामीले त्यो सुन्न मौका पाउँछौँ पाउँदैनौँ?
पुरानोवाला चाहिँ हाम्रोमा त्यति धेरै हालेको छैन है, किनभने यही पालिमा यो टूमै हाम्रो 5वटा गीत छ नि त, इनफ छ क्या। अनि त्यही भएर हामीलाई त्यो उसमा जानु पऱ्यो। तर कुनै कुनै ठाउँमा टच चाहिँ हामीले भन्छु आजको दिएको छ होइन, अरूको चाहिँ दिनु पाएको छैन, तर तपाईँ सम्झाउनु भयो त्यो राख्नुपर्छ जस्तो
ओके, अझ एडिटिङ हुँदैछ क्या होइन?
हुँदैछ।
सुदर्शनजी त्यसमै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो, नभए तपाईँहरूसँग उहाँ आउने पनि कुरा भएको थियो क्या है।
हजुर।
ओके, सो पलजी, कतिको एउटै किसिमको फिल्म नाम सुन्दाखेरि चाहिँ एउटै किसिमको फिल्म हो, लभी डभी एक्टर नै हो तपाईँ त्यसमा पनि यसमा पनि होइन। दर्शकले पलको फ्यान्सले के पाउनुहुन्छ नयाँ?
नयाँ क्यारेक्टर पाउँछ, नयाँ कन्टेन्ट पाउँछ, त्यही हो। नयाँ कन्टेन्टमा नयाँ क्यारेक्टरले नयाँ स्टाइलमा काम गरेको छ, त्यही हो।
अब स्टाइलको कुरा गर्दाखेरि तपाईँ जहिले स्टाइलिस नै हो होइन। तपाईँले नयाँ गर्ने भन्यो भने तपाईँले अलि सोझो एउटा हुन्छ नि गाउँको क्यारेक्टर एकदमै त्यस्तो वेशभूषा गऱ्यो भने मात्र नयाँ होला जस्तो लाग्छ फेरि।
अब सायद त्यो गर्छु होला पछि होइन। अहिले चाहिँ अब त्यही यो फिल्ममा अब एज अ सिङ्गर चाहिँ भन्छ एउटा राम्रो गायक, राम्रो सिङ्गर, राम्रो पल, नाम नै पल छ होइन। सो त्यो क्यारेक्टरमा छ
It's Pearl हो कि पल हो?
पल, न पल मात्रै, PAL Pal, not Pal, या काइन्ड।
पल भने पछाडि moment types होइन। ओके, टाइमलाई चाहिँ डिनोट गर्छ फिल्मभित्र पनि।
हजुर,
सो यस क्यारेक्टर हेर्दाखेरि बब्ली क्युट यस्तै किसिमको क्यारेक्टर छ तपाईँको है।
हजुर हजुर।
सो कतिको डाइनामिक छ तपाईँको क्यारेक्टर?
होइन, योपालि चाहिँ अब त्यस्तो बब्ली होइन, त्यस्तो पनि त छैन होइन, एकदमै सिन्सियर, एकदमै आफ्नो करियर ओरिएन्टेडवाला टाइपको छ। आफ्नो लाइफलाई एकदम सिरियस लिने, आफ्नो इच्छा आफ्नो ड्रिमलाई एउटा पुरा होस् भन्ने एउटा हुन्छ नि, त्यो देखेको सपनामा उसले चाहिँ मलाई सपोर्ट गर्ने त्यस्तो खालको सिम्पल क्यारेक्टर हो। त्यस्तो एकदमै त्यो एक्टिङ देखाउने खालको भन्दा पनि एकदम इनोसेन्ट खालको त्यस्तो खालको।
तपाईँहरूले यो भनिरहँदाखेरि एउटा इमेजिन गरिरहेको छु कि मैले एउटा क्यारेक्टर, अनि फिल्म हेर्दाखेरि एउटा इमेजिन गरिरहेको थिएँ है। अब तपाईँको क्यारेक्टर कुरा गर्नुपर्दा एकदमै अपर्च्युनिस्ट किसिमको छ क्यारेक्टर जस्तो लाग्छ मलाई।
अपर्च्युनिस्ट भन्दा पनि अलि एटिट्युड भएको होइन। अब त्यो अलरेडी स्टार हो, सो त्यो स्टारमा आउने यो अप्स एन्ड डाउनको हुन्छ नि त्यो सिचुएसन चाहिँ उसले चाहिँ आफूलाई आफ्नो लाइफमा आउँछ उसको क्या, त्यही क्यारेक्टर त्यही छ त्यसकै। र छायालाई धेरै माया गर्छ, छायालाई धेरै केयर गर्छ, त्यो।
छायाको एकदमै मनपर्ने एउटा तपाईँको भूमिका
फिल्मभित्रको एउटा राम्रो क्यारेक्टर हुन्छ नि, बानी बेहोरा चाहिँ राम्रो छ, यो चाहिँ नराम्रो छ भनेर के छ तपाईँको क्यारेक्टर?
होइन, यस्तो जस्तै रियल लाइफमा अब हामी पनि कसैको फ्यान हुन्छ नि त होइन, अब त्यस्तै त्यही चिज गर्न पाउँदा एकदम रमाइलो लाग्छ। जस्तै अब पलसँग एउटा हुन्छ नि, तपाईँको त म कस्तो ठुलो फ्यान हो हुन्छ नि, मैले भन्दाखेरि हामी आफै पनि रियल लाइफमा कसैको फ्यान हुन्छ नि त, अनि त्यो हुन्छ नि त।
हजुर, अब शाहरुखको।
त्योभन्दा उसलाई भन्दाखेरि त्यो आफूलाई एकदम मजा आएको क्या, म तपाईँलाई टिभीमा देखिरहेको भने भन्छ, मैले उसलाई भन्छु नि त। अनि त्यो भन्दाखेरि हाम्रो रियल लाइफमा घटिरहेको चिजहरू हामीले देखाउने त हो नि, अनि त्यो चिजहरू चाहिँ छ जस्तो
त्यो राम्रो कुरा भयो होइन, फ्यान्सको मोमेन्ट तपाईँले नै बाँच्नु पाउनु भयो।
मोमेन्ट्सहरू मैले आफै बाँचेको छु र मलाई त्यो फिल पनि हुन लाग्यो जब कि उसलाई मैले नचिन्दाखेरि पल शाह कस्तो थियो भन्दा हामी अब टिभीमा हेर्दाखेरिको पललाई भेट्न पाएँ नि, त्यो हुन्छ नि त, किनभने मैले उसलाई नदेख्दाखेरि पनि पल कस्तो होला के होला त्यही चिजहरूलाई नै मैले लिएको हो क्या। अनि तपाईँलाई त टिभीमा देखिरहेको भन्दाखेरि त्यो मैले त्यही नै फिल गर्थेँ क्या उसलाई नदेखेको मान्छे।
तपाईँ क्यारेक्टरको के नराम्रो पनि कुनै कुरा छ कि?
हजुर,
क्यारेक्टरको नराम्रो पनि कुनै कुरा छ कि?
नराम्रो कुरा त त्यस्तो छैन, तर मैले चाहिँ रियलको कुरा गरेँ क्या, जुन चाहिँ हामीले रियल लाइफमा भइरहेको चिजहरू जुन चाहिँ सम्झिँदा उसँग गर्दाखेरि चाहिँ मैले त्यही चिजै सम्झेँ क्या। म चाहिँ फेरि कस्तो भन्नाले आज म जे छु त्यसमै डुब्ने खालको मेरो बानी छ क्या। जस्तै म अहिले यहाँ छु भने चाहिँ हामी यहीँ टाइपको मेरो यही इन्भाइरोमेन्ट हुन्छ त्यस्तो खालको छु। अनि त्यो टाइममा जुन चाहिँ इलामको पार्टमा उसँग गर्दा म चाहिँ साँच्ची नै उसको फ्यानै जस्तो गरी त्यो फिलहरू भएको थिएँ।
र फिल्ममा छायाको नराम्रो पार्ट चाहिँ केही छैन, किनभने एकदमै बुवाको प्यारो छोरी हो, अनि एउटा ड्रिम छ उसको होइन, बुवाको र छोरीको, अनि त्यो ड्रिमको लागि चाहिँ उनीहरूको स्ट्रगल छ। नराम्रो पार्ट केही छैन, बरु पलकोमा चाहिँ अलिअलि केही नराम्रो पार्ट छ त्यहाँ, अलि एटिट्युड छ होइन, अलिकति त्यही त अब अपर्च्युनिटी हल्का हुनसक्छ,
अलि एरोगेन्ट छ कि त्यो क्यारेक्टर जस्तो लाग्छ।
त्यो
त्योहरू छ।
किन डायलग सुन्दा अलिक त्यस्तै लाग्छ है। सो क्यारेक्टरको कुरा भइसकेको छ, तपाईँको फेभरेट क्यारेक्टर फिल्मबाट को छ तपाईँहरूको लिड बाहेक?
हामी लिड बाइक
बुवा होइन, तिम्रो बुवा दिनेश डिसी सरको छ
बुवा हो, अनि दिनेश डिसी सर है, कस्तो राम्रो गर्नुभएको छ
भिलेन हुनुहुन्छ क्या अब
होइन।
होइन। तर
हेर्दाखेरि?
सरप्राइज सरप्राइज।
भन्दिनँ सरप्राइज किन भन्ने, सबै भन्ने, सम्झना दिदी सबै भनौँ है, A to Z।
ओके, अनि ट्रेलरमै सबै देखाइसके पछाडि हामी आफैले पनि सोच्न सक्छौँ नहुन सक्छ।
तर जुन ट्रेलरमा जे छ त्यो चाहिँ सबै छैन, त्यहाँ जस्ट 20% मात्रै हो त्यो फिल्मको।
ओके, सो 20%मा उहाँको नराम्रो क्यारेक्टर देखायो भने पनि पूर्ण रूपमा नेगेटिभ क्यारेक्टर हो भनेर सोच्नु गलत हो।
गलत हो,
भने सबै हिरो रूपमा प्रस्तुत भए पनि तपाईँ भिलेन रूपमा पनि हुन सक्नुहुन्छ।
हुनसक्छ हुनसक्छ हुनसक्छ।
सो ओके, यो कुरालाई मैले यसरी बुझेँ। So yes, I have some questions regarding to the scenes होइन, तपाईँहरूले के के लुगा लगाउनु भएको छ, त्यहाँ के के छ अर्नामेन्ट्स भनेर चाहिँ।
हाम्रो फिल्मको
ए ल
एक्ज्याक्टली जुन गीत छ तिम्रो घरको वरिपरि, यो गीतमा चाहिँ ओपनिङ सर्टमा होइन, फर्स्टमा कसलाई देखाइन्छ?
हजुर पल शाहलाई
बल अफकोर्स।
पढ्छ देखाइन्छ।
black overcoat and white sweater छ भित्र।
अब यो त ए ओके,
हो हो,
उहाँले चाहिँ कुन लगाउनुहुन्छ? तपाईँ नभन्नुहोस्।
मलाई थाहा छ त्यो क्रिमी कलरको गाउन टाइपको छ, फ्लावर टाइपको।
होइन, फ्लावर छैन, होइन नि।
होइन होइन नि, त्यो टक्क टर्न हुँदाखेरि क्या त क्रिमी ब्याकलेस भएको ओपन
ए त्यही त हो नि, त्यो पछाडि त्यो फुल ब्याकलेस भएको ओपन भएको क्रिमी छ त्यो, क्रिमी नै त्यो
It's a gown होइन, लामो अलिअलि ब्राइट चाहिँ हो फेरि अलिअलि होइन, तर लाइक फ्लावरी प्याटर्न छैन त्यसमा।
अलिक अलिक फ्लावर छ तर छैन छैन,
फ्लावर छैन छैन,
छैन,
तर त्यही नै क्रिमी कलर ब्याक चाहिँ साइनिङ छ,
त्यो साइनिङवाला छ।
ग्लिटर छ होइन अलिअलि।
ग्लिटर छ,
ओके, तपाईँ चाहिँ उहाँको डिस्क्राइब गर्नुहोस्, उहाँ कस्तो लुगामा देख्नुहुन्छ, केमा हुनुहुन्छ उहाँको ओपनिङ सर्टमा तिम्रो घरको वरिपरि यो गानामा?
तिम्रो त्यही त ब्ल्याक लङ कोट छ होइन, अनि यहाँ टक्क उसको त्यो व्हाइट कलरको त्यो पोतेको मजाले राखेको छ होइन, छ।
डिजाइन
अनि छ
छैन जस्तो लाग्छ त्यो।
छ छ
ए ओके,
त्यही नै हो, ओपनिङै छ।
छ छ व्हाइट उसले नै गरेको थियो डिजाइन।
अनि अनि हाइनेक छ, अनि अनि
ए ओके, तपाईँले गरिदिनु भएको स्टाइलमा भएको।
त्यो स्टाइलहरू चाहिँ उसले गर्छ,
अनि त्यो हो नि त।
ओके, अनि बाइक?
बाइक चाहिँ थाहा छैन, तर बाइक चाहिँ छ भने थाहा छ, तर कुन बाइक हो भने थाहा छैन।
Okay, find out the name of the brand of the bike होइन,
अँ
तर हामीले थाहा भयो भने भन्नुहुन्न, किनभने त्यो ब्रान्डबाट चाहिँ हामीलाई के
फ्रीमा एडभर्टिजमेन्ट हुन्छ, त्यो गर्न चाहनुहुन्न।
अँ अनि अँ
चाहँदैनौँ। तर डबल साइलेन्सर भएको चाहिँ बाइक हो,
ओके, सो
अँ
दामी छ त्यो बाइक।
हेर्दा एकदमै एलिगेन्ट देखिएको छ होइन, कुल देख्छ बोइजलाई जस्तो लाग्छ। अनि यही गानामा एउटा सिक्वेन्समा तपाईँले रेड लुगा लाउनुहुन्छ है, अब दुवैजनाले सम्झिनु पऱ्यो त्यो रेड लुगामा प्याटर्न के को छ?
अँ प्याटर्न त्यो रेडमा त्यो प्लेन छ,
फ्लावर
बुट्टाहरू छ,
बुटर त्यही त फ्लावर टाइप के छ त्यहाँ पाउने, रेड छ।
उसमा हालेको छ नि त्यो ग्लिटर, सानसानो ग्लिटर हालेको हो,
मेरो चाहिँ जिन्स ज्याकेट
अनि रेड चाहिँ, रेडमा चाहिँ
त्यति त हो नि।
त्यो धानबारीमा र त्यो गाडीको
ए त्यो
त्यो गाडीको
अगाडि छ।
धानबारीको होइन, दुईवटा रेड छ नि त, मरुन रेड छ नि, एउटा लाइट रेड छ नि त अनि।
त्यो पछाडि मरुन रेडवाला पछाडि आउँछ होइन, तर त्यो गाडीको वालाको सिक्वेन्समा ल
अँ ए अँ त्यसमा त्यो सिल्भर खालको उस हालेको छ कि त्यो,
सिल्भर होइन,
ए सिल्भर होइन, सिल्भर गोल्डन, गोल्डनको त्यो के अरे बर्ड्सहरू हालेको छ क्या।
गोल्डन, या गोल्डन कलरमा के के प्याचेस
अँ
हो
बर्ड्स नै हो त त्यो।
समथिङ के छ त्यो ट्याक्कै एक्ज्याक्टली त उसको
यस बेबी, बर्ड छ, बर्ड छ।
Yes, is right, birds नै हो है।
हो बर्ड्स ओके।
ओके, सो एउटा सिक्वेन्समा चाहिँ यहाँहरूले त्यो अब कलर यसो यसो घुमाउनुहुन्छ, त्यसलाई के भन्छ?
बम, Colour bomb.
अँ
Colour bomb. Okay, colour bomb लिएर घुम्नु भएको छ होइन? त तपाईँको कुन कलर कलर बम थियो, तपाईँको कुन कलर कलर बम थियो?
मेरो ब्लू,
मेरो येल्लो, त्यसो ग्रिन पनि छ।
They are confuse actually होइन? It's होइन,
मेरो ब्लू छ है। मेरो ग्रिन,
ए
तपाईँको येलो छ,
मेरो येल्लो हो,
अँ
तपाईँको येलो छ, तपाईँको चाहिँ ब्लू हो।
ब्लू।
ए उल्टो उल्टो भएछ।
सो उहाँलाई यादै रहेन रहेछ। सो तपाईँहरू एकदम सिनमै हुनुहुन्थ्यो होला टोटली, सो याद गर्नु भएन।
होइन, त्यो के अरे भिडियो हेर्दा पनि आफूले मात्रै हेरिन्छ क्या, आफू आफू दुईजना गर्छ
अँ
वरिपरि येलो र ब्लू चाहिँ थियो, कसको
चाहिँ छ त्यो कसको
तर
हातमा थियो थाहा छैन।
कसको थाहा छैन।
अपोजिट भएछ कलर, ठिकै छ।
सबकन्सियस माइन्डमा कुन कलर चाहिँ थियो भन्ने चाहिँ
थियो।
थाहा।
थाहा रहेछ। ओके, अर्को कलर छ तपाईँले त्यो एउटा गीतमा, अर्को गीतमा चाहिँ है, त्यसमा चाहिँ एउटा सिनमा तपाईँले फ्लावर दिनुहुन्छ, बास्केट बोकेर आउनु भएको छ होइन?
अँ अँ अँ
त्यसमा चाहिँ कुन कलरको फ्लावर छैन? म सजिलो बनाइदिन्छु, I give you an option
okay,
ल ल
and the option is yellow, white, red. यो मध्येमा कुन कलरको फ्लावर छैन?
येल्लो होइन, यहाँ वाइट छ, वाइट छ।
होइन, व्हाइट हो, येल्लो छ जस्तो लाग्यो।
अँ मेरो घरमै छ अहिले पनि।
एक्चुली येलो छैन।
अँ येल्लो छैन कि, त्यही भएर मैले भने
येल्लो छैन?
उहाँ घरमा गएर
मेरो घरको टेबलमा राखिदिइरहेको छु।
ए ओके, धेरै पोइन्ट पाएँ अहिले।
अँ
यस, किनकि उहाँले नै कति स्टाइलिस गर्नु हुँदो रहेछ होइन, आर्ट डिजाइनिङ पनि गर्नुहुन्छ जस्तो लाग्यो।
हो नि, हो नि।
त्यो टाइममा त मै गएको नि त भाटभटेनीमा फ्लावर लिन।
ए किन्नुलाई?
अँ
ओके, बिहान चाहिँ
इभन त्यो गीतमा, इभन त्यो म के अरे तिम्रो घरको वरिपरिमा चाहिँ त्यो ग्राउन्डमा हामीले त्यहाँ फुलहरू छरेको छ कि, सानो आँखाले नदेखिने फुलहरू छ, त्यो पनि बिचरा ऊ आफै गएर किनेर लिएर आएछ।
प्रड्युसरै हो त, अनि कसो कुरा गरेको त नि। अनि मैले लिएर आएको न्यु रोड गएर।
कस्तो मेहनती कलाकार।
खास कोरियोग्राफर चाहिँ रामजी लामिछाने नाम जान्छ कि धेरै जस्तो मेरो गरेको मैले।
डेडिकेटेड।
आर्ट डिरेक्सनमा पनि जान्छ, कोरियोग्राफर त अफकोर्स is choreographer.
अनि अझ Beauty plus त मैले थप्दै हो नि त, त्यो जट्टा काम मैले गरेँ त्यसो भए।
Okay, भनेपछि एउटा अब त्यो सुदर्शनजीलाई फोन गराइहाल्नु लास्टमा चाहिँ होइन, क्रेडिट रोलमा एक्स्ट्रा क्रेडिट टु भनेर टक्क चाहियो नाम भनेर।
सानो अक्षरमा
यो भन्यो भने त तिम्रो फिल्म होइन भनिहाल्छ नि मलाई।
ओके, धेरै दुःख नदिनुहोस् प्लिज भनेर होइन।
अँ नदिउँ।